होला, तपाईँ पनि पहाडबाट धरान झर्नु भएको होला अथवा कोही न कोही पहाडबाट धरान झरेका होलान्। यसो भन्दाखेरि तपाईँहरू सबैलाई मुछिन्छ, हामी सबैलाई मुछिन्छ के पहाडबाट झर्नेहरूले त्यहाँनिर चाहिँ वेश्यावृत्ति गर्छन् त? यो त एउटा अक्षम्य आरोप होइन र?
म चाहिँ के भन्छु भने एउटा व्यक्तिलाई भनेको कि सबैलाई यो तीन चुलालाई चाहिँ उखेलेर फाल्नुपर्छ भनेर चाहिँ गड एन्जेलले चाहिँ कहिले पनि भनेको छैन। उहाँले चाहिँ के भन्दाखेरि काटमार गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर उहाँ शिक्षा दिँदै हिँडेको। तर शासकहरूले चाहिँ जातीय सङ्घ संस्थाहरूलाई किताब लेख्न लगाएर फटाए गड एन्जेल, ठग गड एन्जेल है।
होइन, उहाँले त भ्रमै छर्नु भएको छ त। सगरमाथामा 32 घन्टा चाहिँ तपाईँको तपस्या गरेको भनेर उहाँले भ्रम छर्नु भएछ, आखिर त्यो पुष्टि भएन।
अब जस्तै विभिन्न छन् होइन,
अनि उहाँ त ढाँट्नै हुँदो रहेछ नि त। ठ्याक्कै धरानमा विकास विरोधी चाहिँ को हो खासमा, कुन पार्टी हो?
पार्टी नै हो, एमाले काङ्ग्रेसै हो। किनभने एमाले धरानमा धेरै वर्ष शासन गरेको होइन, त्यसपछि काङ्ग्रेस होइन, केन्द्र सरकार आएपछि स्थानीय सरकारको मिलोमितोमा भ्रष्टाचार पहिलो नम्बरमा हुँदैन है। अब दोस्रो कुरो भ्रष्टाचार गर्ने पार्टीहरूलाई चाहिँ धराने जनताहरूले सबक सिकाए।
भने जिरो टोलरेन्स भन्छ नि एउटा।
हर्क साम्पाङको अभियानमा हामीले राम्रो काम गरिन्जेल साथ दिने हो, उहाँले राम्रो काम गरिराख्नु भएको छ, साथ छ होइन। यति हो, उहाँको साथ साथमा चाहिँ म हिँड्न टाइम मिलेन होला, तर आउने दिनमा हामी एक भएर हामी अगाडि लड्छौँ, भ्रष्टाचारीहरूसँग हामी लडेरै छाड्नेछौँ।
भनेपछि हर्क यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ तथा सामाजिक अभियन्ता राजेश खिम्तुङ। राजेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के हुँदैछ धरानमा अहिले तपाईँहरूको?
धरानमा अहिले राम्रै छ। अब हिजो अस्ति जुन असार मसान्तसम्ममा गरिसक्नुपर्ने जुन नगरसभा हिजो भयो, हिजो पास भयो र यो खुसीको कुरा छ।
ढिलो गरी पास भयो।
ढिलो गरी हजुर,
तपाईँले नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ अरे भन्नेमा सुन्न भयो, के यो सत्य हो?
सत्य हो। अब हामी किन भन्दाखेरि जति पनि पार्टीहरू छन्, ठुला दलहरू हामीले देखिसक्यो, एमाले, काङ्ग्रेस, माओवादी जस्ता दलहरू देखिसक्यो। यिनीहरूले देशमा कुनै पनि परिवर्तन ल्याएन, हाम्रो जीवनमा परिवर्तन ल्याएन, जनतालाई दुःख पीडा समस्या मात्रै दिइरहे र अरू दल कुनै भरोसा नलागेको कारणले अब हामीले यो देशमा आमूल परिवर्तनको निम्ति एउटा पार्टीको आवश्यक छ भनेर चाहिँ त्यसको निम्ति चाहिँ हामी लाग्यौँ।
कस्तो खालको पार्टी ल्याउँदै हुनुहुन्छ तपाईँ? कस्तो खालको पार्टी खोल्दै हुनुहुन्छ?
यो पार्टी भनेको म चाहिँ के भन्ने गरेको छु भने जनताले चुनेर पठाएका भनेको प्रतिनिधिहरू हुन्, उनीहरू भनेको जनताको सेवक हुन्। जनताको सेवा गर्नको निम्ति, जनताको काम गर्नको लागि जिताएर पठाएको हुन्छन्। त्यही कारणले
होइन, यहाँनिर पार्टी पार्टी छ, बग्रेल्ती पार्टी पार्टी छ, फेरि किन आवश्यकता पर्यो नयाँ पार्टीको? यी भइरहेका पार्टी त यहाँ सम्हाल्न गाह्रो परिरहेको छ भने फेरि नयाँ पार्टी किन थप्ने?
अघि पनि मैले भने यिनीहरू चाहिँ के भन्छ भने पार्टी चलाउने व्यक्तिहरू सही नभइदिएको कारण पार्टी त खोले, तर पार्टीले चाहिँ के गरे भन्दाखेरि यी व्यक्तिहरूले, पार्टी चलाउने व्यक्तिहरूले चाहिँ एजेन्डा, सिद्धान्त, दर्शनलाई चाहिँ हरियो घाँसको रूपमा देखाउने अनि कहिले खान नदिने, हरियो घाँसको रूपमा देखाएर सिधा साधा जनताहरूलाई उनीहरूको पछाडि भेडा बाख्रा जस्तो हिँडाएर आफू सधैँभरि सिंहदरबारमा पुगेर भ्रष्टाचार गरेर जनतालाई लुटी खाने काम भएको कारणले गर्दा नयाँ पार्टी हुन्छ।
होइन, अब तपाईँहरूलाई चाहिँ कसरी विश्वास गर्ने त जनताले?
हजुर,
फेरि तपाईँहरूलाई पनि त जुन जोगी पनि काने चिराएको भन्ला होइन, तपाईँहरूलाई चाहिँ के छ विश्वास गर्ने आधार? किन विश्वास गर्ने?
ओ विश्वास गर्ने आधार भनेको हामीमा नैतिकता छ, हामीसँग इमान्दारिता छ। अहिलेसम्म हामीले कुनै भ्रष्टाचार ढाँटेर लुटेर जनतालाई खाएका छैनौँ र जनताको दुःख पीडा समस्यालाई बुझेर चाहिँ हामी हिँडिरहेका छौँ र विश्वास गर्ने र नगर्नुको चाहिँ जनताको हातमा छ। र हामीले के भन्ने गरेका छौँ भने नयाँ दलहरूले, पुराना दलहरूलाई तपाईँहरूले विश्वास गरेर नयाँ दलहरूलाई तपाईँले इमान्दार व्यक्तिले चलाएको पार्टीहरूलाई तपाईँहरूले विश्वास गर्नु भएन भने
अब जनताहरूले तपाईँलाई पत्याइदिएला त?
अवश्य पत्याउनेछन्, पत्याएन भने जनताले दुःख कष्ट समस्या भोगि नै रहन्छन्।
खोइ त अस्ति तपाईँले इलामको उपनिर्वाचनमा समर्थन गर्नुभएको पार्टी अथवा प्रेमदीप जो हुनुहुन्थ्यो, उहाँले त तपाईँ एकदमै 100 पनि भोट कटाउनु भएन।
व्यक्ति हो। यहाँ अब प्रश्न आयो, यहाँ चाहिँ के भन्दाखेरि जस्तै राजेश खिम्दुङले प्रेमदीप लिम्बूलाई किन सपोर्ट गरो भन्दाखेरि राजेश खिम्दुङ जहिले पनि सही र सत्यको पछाडि लाग्छ है। उहाँले जतिसुकै मन लियोस्, 5 भोट लियोस्, 10 भोट लियोस्, तर व्यक्ति सही छ, त्यो व्यक्तिलाई भोट दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, उठाउनुपर्छ भनेर एउटा लागेको व्यक्ति हो र एक दिन उठ्ने नै छ र यसरी नै युवाहरूलाई उठाउने छ। र म अर्को कुरो, म किन ठुलो,
भनेपछि प्रेमदीप चाहिँ सही हुनुहुन्थ्यो,
एकदम उहाँ इमान्दार व्यक्ति हुनुहुन्छ, नैतिकवान।
तर उहाँले त किराँत लिम्बुवान भनिरहनु भएको थियो होइन। अब यहाँ किराँत त नदिरहेको अवस्थामा किराँत लिम्बुवान अथवा सानो सानो टुक्रा टुक्रा दिएला त भन्ने पनि प्रश्नहरू हुन्छ नि त।
ए त्यो प्रश्नहरू हुन्छ, त्यो एउटा एजेन्डा हो होइन, एउटा पहिचानको एजेन्डा लिनु भएको थियो, त्यही अनुसार उहाँहरूले जानुभएको हो।
तर जनताले पत्याइदिएन।
जनताले पत्याइदिएन र अब जनतालाई हामी पत्याउने बन्छौँ, सचेत बनाउँछौँ।
कसरी बनाउनुहुन्छ त?
अब
यत्तिका वर्ष भइसक्यो तपाईँले अभियान चलाएर बस्नुभएको, विगत लामो समयदेखि धरानमा रहेर सक्रिय रूपमा अभियान चलाइरहनु भएको छ, तर खै त जनताले आजसम्म पत्याएको छैन।
हो यो जनताको चेतनामा भर पर्छ। जस्तै धरानमा हामीले
भन्दै धरानी जनताहरू बुझेन भन्नु खोज्नु भएको हो, नबुझ्ने हो?
होइन यस्तो होइन धरानका जनताहरूमा चेतनाको विकास धेरै भएको छ है, त्यही कारणले उहाँहरूले स्वतन्त्र रूपमा मेयर हर्क साम्पाङलाई उठाए।
ए भने चेतनाको विकास भएको रहेछ भने त तपाईँहरूलाई पत्याउनु पर्ने हो, भने चाहिँ तपाईँको एजेन्डा गलत भनेदेखि नि त जनताको चेतना विकास भयो, तपाईँहरूको उठाएको एजेन्डालाई जनताले पत्याइदिएन।
त्यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। तर म के भन्छु भने जो जनतामा चेतनाको विकास छैन त्यो व्यक्तिहरूले चाहिँ जहिले पनि भ्रष्टाचारी, देश बेचुवा, सिमाना बेचुवालाई नै भोट दिन्छन्। अब चाहिँ यो चेतनाको विकास अहिलेसम्म त हाम्रो देश र समाजमा त मासु र भातमै भोट दिने खालका जनताहरू छन् र त्यसलाई उठाउने काम, सचेत बनाउने काम चाहिँ अब हामी गर्दैछौँ।
हजुर
हामी परिवर्तन ल्याएरै छाड्छौँ।
हजुर, विगत लामो समयदेखि तपाईँहरू धरानका वर्तमान मेयर हर्क साम्पाङसँग सहकार्य गर्नुभयो, विभिन्न अभियानहरू गर्नुभयो, त्यहाँले अभियान चलाउनु भयो, सर्दु खर्दुमा गएर त्यहाँनिर चाहिँ गिटी बाला निकाल्ने क्रममा तपाईँहरू त्यहाँ झडप नै भयो होइन।
हजुर हजुर, झडप पर्यो। हजुर,
तर अहिले पछिल्लो समय तपाईँ हर्क साम्पाङको अभियानमा देखिँदैन भन्छन् के हो खास यथार्थ चाहिँ?
यस्तो हो, हर्क साम्पाङको अभियानमा हामीले राम्रो काम गरिन्जेल साथ दिने हो। उहाँले राम्रो काम गरिराख्नु भएको छ, साथ छ होइन, यति हो। उहाँको साथ साथमा चाहिँ म हिँड्न टाइम मिलेन होला, तर आउने दिनमा हामी एक भएर हामी अगाडि लड्छौँ, भ्रष्टाचारीहरूसँग हामी लडेरै छाड्नेछौँ।
भनेपछि हर्क साम्पाङले पनि पार्टी खोल्ने उद्घोष गर्नुभएको छ अथवा सङ्केत गर्नुभएको छ, तपाईँहरूले पनि एउटा सङ्केत गर्नुभयो पार्टी खोल्ने।
हजुर,
अब तपाईँहरू अलग अलग बाटो हिँडेर सम्भव होला त कि एउटै पार्टी हुन्छ?
होइन, अब हाम्रो उद्देश्य एउटै हो, भोलि हामी एक ठाउँमा आउँछौँ, अलग अलग एउटा हुन्छ, हामी पनि एउटा टिम बनाइ जान्छौँ, उहाँ पनि टिम बनाउँदै आउँछ, हामी भोलि एक ठाउँमा हुन्छौँ।
भनेपछि मिलन बिन्दु चाहिँ केन्द्रबिन्दु एक ठाउँ हुन्छ, डेस्टिनेसन पुग्ने ठाउँ एउटा हुन्छ, त्यो सम्भव छ त?
एउटै हो, एउटै हो, हो एउटै हो छ।
अब डेस्टिनेसन एउटै हो भने तपाईँहरू किन एउटै बाटो भएर किन हिँड्नुहुन्न?
तपाईँले यो अलिकति गम्भीर प्रश्न गर्नुभयो होइन, यसमा धेरै भित्र नीति रणनीतिहरू छन् होइन। यो अब हामी हुन्छौँ किनभने एउटै बाटो हिँड्दा अब हामीले आफ्नो भनेअनुसारको काम गर्न नसकिने हो कि भनेर एउटा हामी टिम बनाउँदैछौँ। अलिकति हामीले चाहिँ ढिलो भइसकेको कारणले हामी अलिक छिटो तरिकाले जान्छौँ र उहाँले अब कहिले 83 84तिर कहिले खोल्नुहुन्छ, त्यसपछि हामी एक भएर जान्छौँ।
होइन, तपाईँले एउटै होलसेल पसल नगरिकन साना साना नाङ्ले पसलहरू किन गर्ने? यो त मागी खाने भाँडो, ठगी खाने भाँडो भन्ला नि त जनताले। सानो सानो झुन्ड झुन्डको राजनीतिक पार्टी खोलिसकेपछि त
हो जनताहरूले अहिले त्यही भन्ने गरेका छन्, तर हामी त्यो किसिमको चाहिँ होइन। जनताहरूलाई धोका दिनु, आफ्नो नेता कार्यकर्तालाई जनताहरूलाई धोका दिनु ठुलो पाप हो, महापाप हो। आजसम्म हाम्रो देशमा 150-200 वटा दलहरू छन् है, उद्देश्य चाहिँ एउटै, पार्टी चाहिँ किन अलग अलग भन्ने पनि छ होइन, यस्तै यस्तै छ।
त्यही त तपाईँले यसरी सानो सानो पार्टी झुन्ड झुन्ड खोलिसके पछाडि भरे सरकारले थ्रेसोल्डको सम्बन्धी नयाँ नियम पनि ल्याउनु लागिरहेको छ। यो अवस्थामा तपाईँहरूको थ्रेसोल्डै नकाल्ला, राष्ट्रिय पार्टी नबन्ला।
म चाहिँ के भन्छु भने अब राष्ट्रिय पार्टी बन्छ या बन्दैन त्यो जनताको हातमा छ, परिवर्तन ल्याउने नै जनताको हातमा छ। र हामी के हुन्छौँ भने परिवर्तन चाहन्छ भने सबैभन्दा ठुलो इमान्दार र नैतिकवान हो, इमान्दार व्यक्तिहरूले चलाएको पार्टीलाई साथ दिनुपर्छ।
होइन, भन्न त सबैले नैतिक नै भन्छन् नि। केपी शर्मा ओलीले पनि म नैतिक नै छु भन्नुहुन्छ, शेरबहादुर देउवाले पनि त्यसै भन्नुहुन्छ, प्रचण्डले पनि त्यही भन्नुहुन्छ, माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव, अशोक राई। यद्यपि अहिले पछिल्लो समय नयाँ शक्ति भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि त्यही भन्नुहुन्छ। होइन, भन्ने बेला चाहिँ नैतिकवादी भन्नुहुन्छ, म भ्रष्ट छु, म गलत छु भनेर त कसले भन्छ र?
हो,
तपाईँहरूको पनि त त्यही होला।
होइन होइन, त्यो व्यवहारले फरक पर्छ। अब म के भन्छु भने जनताहरूलाई र पार्टीका नेता कार्यकर्ताहरूलाई तपाईँहरूले चिनिसक्नुभयो, एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई चिनिसक्नुभयो त, यिनीहरूले बोलीमा चाहिँ एउटा, व्यवहारमा चाहिँ अर्को गर्छन् भनेर थाहा पाइसक्नुभयो त। अब त्यसै ती पार्टीहरू सबै छोडेर नयाँ विकल्प तयार गर्नुपर्छ।
तर जनताले त तिनै पार्टीहरूलाई पत्याइरहेका छन् नि त।
त्यो चेतनाको विकास नभएर
होइन, भन्ने बेला चाहिँ गलत गर्यो भन्छन्, होइन, एमाले यसो गर्यो, पहिचान विरोधी पार्टी भन्छन्, काङ्ग्रेस यसो भन्छन्, अनि माओवादीले चाहिँ जनतालाई भ्रममा पार्यो, झुक्क्यायो भन्छ, रासपाले यसो भन्यो उसो भन्यो, विभिन्न आरोप लाग्छ। तर भोट हाल्ने बेलामा चाहिँ तिनै तिनै पार्टीलाई दिन्छ। इलामको उदाहरण हेर्दा पुगिहाल्यो त्यसको लागि त।
हो, त्यो जनतामा सचेत नभएर, चेतनाको विकास नभएर नै। अब त्यो चेतनाको विकास हामी गर्दैछौँ।
के छ जादुको छडी तपाईँहरू त्यस्तो चेतना विकास गर्ने?
जादुको छडी त अब हामीसँग छैन, तर त्यो एउटा ज्ञानले हेर्नु पर्यो, चेतनाले हेर्नु पर्यो है।
सूत्र होला नि त,
हामीसँग त्यत्रो छडी भए त दुःख गर्नु पर्दैन थियो है। म काठमाडौँ I meeting गरिराख्नु पर्ने थिएन होइन। त्यो कारणले गर्दाखेरि यो सबैभन्दा ठुलो चेतना हो। आज हाम्रो देशमा बौद्धिक वर्ग, बुद्धिजीवी, शिक्षित हुँ भन्नेहरूले किन भ्रष्टाचार पार्टी, भ्रष्टाचार गर्ने पार्टी, देश गरिब बनाउने, जनता गरिब बनाउने, हामीलाई दुःख पीडा समस्या दिने पार्टीहरूलाई किन सपोर्ट गरिराखेका छन् भन्दाखेरि त उनीहरूमा चेतनाको विकास नभएर हो के। म एउटा चेतनाको तपाईँहरूलाई कुरा गर्छु। चेतना भन्ने चिज जनावरमा पनि हुन्छ है। हेर्नुहोस् है, एउटा कुकुरलाई हेर्नुहोस्, त्यो कुकुरले भिरबाट हाम फाल्दैन, किन भन्दाखेरि म मर्छु भन्ने कुरो थाहा छ। त्यो कुकुरले आगोलाई छुँदैन, किन भन्दाखेरि मलाई पोल्छ भन्ने कुरो थाहा छ। तर त्यो कुकुर बिहान बेलुका खानाको खोजीमा हिँड्छ होइन। त्यो चेतना त जनावरमा पनि छ, हो त्यही चेतना त हामीमा पनि छ, मानवमा पनि छ। तर हामी नेपाली जातिमा चाहिँ के चेतना छैन भन्दाखेरि यी भ्रष्टाचार गर्ने पार्टीहरूलाई, बेरोजगार बनाउने पार्टीहरूलाई, गुन्डागर्दी दादागिरी पाल्ने पार्टीहरूलाई चाहिँ भोट दिनु हुँदैन। यिनीहरूले गर्दा हाम्रो भविष्य बिग्रिन्छ, देशको भविष्य बिग्रिन्छ, हाम्रो छोराछोरी सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुराको चेतनाको चाहिँ विकास भएको छैन। त्यो चेतनाको विकास गर्ने चाहिँ हामी निरन्तर छौँ।
होइन? चेतनाको विकास भन्दा पनि अब जति पनि यहाँ ठुला पार्टी भनिएका छन् ती ती तत्त पार्टीहरूमा केही सम्पत्ति छ, केही उनीहरूको आफ्नो प्रपर्टी छ। त्यसकारण जनताले जो चाहिँ खाना नाना छाना होइन, मर्दा पर्दा बेरोजगारलाई रोजगारी दिने तिनै पार्टीहरू भन्छन् कि अब समस्या परेको बेला चाहिँ पार्टीलाई गुहार्यो भने केही दिन सक्छ, तर तपाईँ जस्तो साना साना पार्टीहरूले समस्या परेको जनताहरूलाई केही दिन सक्दैन, किन केही पनि छैन। त्यो कारणले पनि जति नै चेतना भए पनि भोट हाल्ने बेला चाहिँ त्यही पार्टीलाई दिनुपर्छ, किनभने नुनको सोझो गर्नु पर्यो भन्छन् के।
जस्तै त्यो गलत सोचाइ हो, त्यो सोचाइपट्टि जानु हुँदैन। अब हामी आमूल परिवर्तनको निम्ति लड्छौँ है। एकजना दुईजना नेता कार्यकर्ताको जीवनमा परिवर्तन ल्याउनको निम्ति होइन, सारा नेपालीको जीवनमा परिवर्तनको निम्ति ल्याउन र यो देशलाई समृद्ध राष्ट्र नेपाल बनाउनको निम्ति हामी अगाडि बढेका छौँ।
को को हुन्छ तपाईँहरूको पार्टीमा?
अहिले नभनिहालौँ, हाम्रोमा एकदम बौद्धिक बुद्धिजीवी, इमान्दार, नैतिकवान है व्यक्तिहरू छन् है।
तपाईँकै नेतृत्वमा हो?
यसमा नेतृत्व चाहिँ कस्तो हुन्छ भने सबैको सल्लाह
तपाईँकै नेतृत्वमा कि अरूको नेतृत्वमा? सामूहिक नेतृत्व?
सुझावलाई धारण गरेर अगाडि बढ्छौँ हामी। नेतृत्व यो त्यो भन्ने कुरा हुँदैन, पछि जनताले बुझ्दै जानेछन्, चिन्दै जानेछन्, त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर, तपाईँ विगत लामो समयदेखि धरानमा हुनुहुन्छ, त्यहाँका विकृति विसङ्गति व्यथिति विरुद्ध आवाज उठाइरहनु भएको छ, लडिरहनु भएको छ।
हजुर,
अहिले पछिल्लो समय भइरहेको जुन घटनाक्रम छ, विकसित घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? धेरैले भन्छन् हर्क साम्पाङले केही पनि गरेन भन्ने आरोप लगाइरहेका छन् कतिपयले, भने धेरैले फेरि होइन धेरै गर्नुभएको छ, एउटा स्वतन्त्र व्यक्तिले नगरमा बसेर गर्नुपर्ने भन्दा धेरै काम गर्नुभएको छ भनिरहेको छ। तपाईँले त्यसलाई समग्रमा मोटामोटी कसरी मूल्याङ्कन गरिरहनु भएको छ त?
म चाहिँ के भन्छु भने पार्टीले भन्दा धेरै राम्रो काम गरेको छ है। पहिले पार्टीले धरान चलाएको थियो, त्यति बेला स्थानीय सरकारकै मिलेमत्वमा भ्रष्टाचारहरू हुन्थे, ठुल्ठुला भ्रष्टाचार हुन्थे, विभिन्न किसिमको उहरू हुन्थे। अहिले त्यो भएको छैन है। जब हर्क साम्पाङ आयो, हर्क साम्पाङ आएपछि स्थानीय सरकारको मिलोमतोमा भ्रष्टाचार पहिलो नम्बरमा हुँदैन है। अब दोस्रो कुरो भ्रष्टाचार गर्ने पार्टीहरूलाई चाहिँ धराने जनताहरूले सबक सिकाए है।
भने जिरो टोलरेन्स भन्छ नि एउटा।
अब तिमीहरूलाई त हामीले हाम्रो सेवा हाम्रो काम गर भनेर तिमीहरूलाई चिनाएर पठाएको, तिमीहरूले काम गरेनौ, यसपालि हामी एउटा कमजोर स्वतन्त्र व्यक्तिलाई हामीले उठाएर जितायौँ भनेर एउटा जनताको एउटा शक्ति प्रदर्शन गरेको छ। धराने जनताले आफ्नो बौद्धिकता प्रयोग गरेको छ, सबैभन्दा ठुलो त्यो कुरो हो। र
तर विभिन्न बीचबीचमा खुट्टा अड्काउने काम, टाङ अड्काउने काम त भइरहेको छ। हर्क साम्पाङले जुन अवधारणामा, जुन स्पिडमा हिँडिरहेका छन् त्यो स्पिडलाई ब्रेक लाउने काम त भइरहेको छ नि। त्यहाँनिर कार्यपालिका बैठकमा, नगरपालिका बैठकमा विभिन्न बाधा अवरोध आइरहेको छ नि।
म चाहिँ के भन्छु भने सही काम गर्दै जानुहोस्, खुट्टा तान्नेले तान्दै गर्छन्, के के गर्नेले गर्दै गर्छन्, त्योप्रति वास्ता गर्नु हुँदैन, राम्रो काम गर्दै जानुहोस्, म चाहिँ त्यो भन्छु। दुश्मनले त जहिले पनि खुट्टा तान्दैन, जो जनताको हित चाहँदैन, जो धराने जनताको धरानको विकासको निम्ति हित चाहँदैन उसले त खुट्टा तान्ने तान्ने हुन्छ, तर त्यस्तैको पछाडि लाग्नुपर्छ भन्ने चाहिँ छैन।
जस्तै त्यहाँनिर विभिन्न बाधा अवरोधको बावजुद अस्ति वडा नम्बर 13 मा पनि त्यस्तै खोलाको बिचमा तारजाली लगाएको भन्ने कुरो आइरहेको थियो, सर्दो जलाधारको कुरा आइरहेछ होइन। त्यहाँ विभिन्न चाहिँ खानेपानीको कुराहरू आइरहेको छ। त्यो वेलबाट निकाल्ने पानीमा त्यो निवर्तमान मेयर अथवा भूपू मेयरहरूको खाता खोल्ने कामहरू भइरहेको छ। यसमा चाहिँ विभिन्न अवरोध आयो होइन।
हजुर,
हर्क साम्पाङलाई सिद्ध्याउन खोजियो पनि भनियो, कि यो सत्य हो?
म चाहिँ हर्क साम्पाङलाई सिद्ध्याउन खोजेको जस्तो चाहिँ लाग्दैन होइन। सिद्ध्याउँदा कसरी सिद्धिने त होइन, राम्रो काम।
होइन, त्यहाँनिर विभिन्न आरोपहरूलाई लान्छना लाग्यो। कहिले चाहिँ हर्क साम्पाङलाई पास्टर बनाउँछ, कहिले हर्क साम्पाङलाई गाई गोरुको काण्डमा मुत्छ, कहिले तपाईँको त्यहाँनिर चाहिँ अब हुँदा हुँदा अहिले तपाईँको त्यहाँ पछिल्लो घटनाक्रम त सबैलाई थाहा भएकै कुरो हो। सञ्जिता धमलासँग चाहिँ एउटा वाक युद्ध जस्तो भइरहेको छ। त्यहाँ चाहिँ सञ्जिता धमला त एउटा पुच्छर मात्रै हो, हल्लाउने त तपाईँको राजनीतिक पार्टीहरू भन्छन्। विभिन्न त्यहाँ चाहिँ शक्तिहरू लागेर गरिरहेको छ भन्छन् नि त।
विभिन्न आरोपहरू चाहिँ छन् होइन, यो आरोपको पछाडि चाहिँ लाग्नु भएन, म चाहिँ त्यो भन्छु।
होइन, सिद्ध्याउनै खोजे एकपल्ट त तपाईँको चर्च र मन्दिरको कुरा ल्याएर पास्टर बनाएर
सिद्धा यस्तो हो, जस्तै म चाहिँ जस्तै यहाँ चाहिँ कस्तो छ भन्दाखेरि नि हजुर नि, जस्तै यी शासकहरू सिंहदरबारमा बसेर देशको शासन सत्ता चलाउँदैछ नि, यिनीहरू जबसम्म ठिक हुँदैन, जबसम्म जनताहरूले यिनीहरूले जिरो बनाउँदैन, सबैतिर त्यस्तै नै हुन्छ। हेर्नुहोस् है, अशान्ति हुन्छ। आज हेर्नुहोस्, जुन चर्चको काण्ड विभिन्न काण्ड लिएर धरानलाई एक किसिमको अशान्त रणभूमि बनाउन खोज्यो।
अशान्त मचाउन खोजियो।
यो के हो भन्दाखेरि पार्टीकै शीर्ष नेताहरूको कारण, शासकहरूको कारण। किन भन्दाखेरि कुनै पनि धर्मगुरुहरू हेर्नुहोस्, पार्टीकै सदस्य लिएर बसेको हुन्छन्, पार्टीकै इसारा लिएर बसेको हुन्छन्, चाहे चर्चको होस् या हिन्दू धर्म होस् या कुनै पनि धर्म। त्यो कारणले गर्दा के हो भन्दाखेरि यो रणभूमि बनाउन चाहिँ शासकहरूले गरेका हुन्, पार्टीका शीर्ष नेताहरूले गरेका हुन्।
होइन, हर्क साम्पाङ र बालेन शाहको जुन प्रकारले लोकप्रियताको उचाइ अथवा सिँढी चढिरहेको छ, त्यो सिँढी भत्काउनको निम्ति अथवा त्यो उचाइ तोड्नको निम्ति चाहिँ केन्द्रबाटै अथवा विभिन्न राजनीतिक शक्तिहरू लागि परेका छन् र एनी how यिनीहरूलाई फेल गरौँ भन्ने अभियानमा लागेका छन् अरे।
हो, म चाहिँ के भन्छु भने यो सत्य हो, राम्रो मान्छेलाई यो देशमा गरेर खान दिँदैन, बाँच्न पनि दिँदैन। जुन कि त्यही कारणले हामी अहिले उदाउँदै गरेको युवाहरूलाई चाहिँ, युवाहरू नेताहरू जति हुन्छ सजग भएर तपाईँहरू अगाडि बढ्दै गर्नुहोस् र सारा नेपाली जनताहरूले हर्क साम्पाङ र बालेन जस्तो अरू युवाहरू पनि निकाल्नु पर्यो। यो दुईजना मात्रै काफी छैन है। त्यो कारणले नेता बनाउने, राम्रो युवा नेता बनाउने नबनाउने काम चाहिँ तपाईँहरू जनताको हातमा छ।
हजुर, जसरी अहिले ब्रेक लाउने कामहरू भइरहेका छन् राजनीतिक शक्तिहरूले, अब यिनीहरूले राजनीतिक दल खोल्यो भने हाम्रो खैरा छैन भन्ने एउटा उनीहरूको सोचाइ पनि होला।
हो,
तर अब पछिल्लो समय नयाँ शक्ति भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति गृहमन्त्री हुँदाखेरि निवर्तमान गृहमन्त्री रवि लामिछानेका पालामा पनि जति बेला भ्रष्टाचारको फाइलहरू खोल्न सुरु गरियो, गिरिबन्धु टिस्टको कुरा आइरहेको थियो, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलहरू खोल्न सुरु गर्न लाग्दाखेरि रातारात सरकार ढाली। भनेपछि अब तपाईँहरू आउँदा पनि त बहुमत पुग्दैन, एक दुईजना आएर केही पनि नहुने रहेछ, आखिर काम गर्न नदिने रहेछ भन्ने त अहिलेको यो घटनाले पाठ सिकायो नि त। जुन रवि लामिछानेले गिरिबन्धु टी र नक्कली भुटानी शरणार्थीको फाइल खोल्न सुरु गर्ने बित्तिकै रातारात सरकार ढालियो।
होइन, यो चाहिँ यस्तो हो, एक प्रकारले सही हो र अर्को प्रकारले चाहिँ भ्रम हो। यिनीहरूले के हो भन्दाखेरि कहिले पनि यो दुनियाँभरको भ्रष्टाचारी गृहबन्दी त्यो भुटानी शरणार्थी के के को छ नि, कुनै पनि काम कारबाही गर्दैन। यो नाटक हो, जस्तै जनतालाई नाटक मैले भन्ने गरेको छु के, पार्टी अलग अलग किन बनाउँछ भन्दाखेरि जनतालाई झुक्काउनको निम्ति है, जनतालाई नाटक देखाउनको निम्ति र जनताहरूलाई जुझाएर राख्नको निम्ति चाहिँ पार्टी अलग अलग हो। र यिनीहरूको उद्देश्य भनेको एउटै हुन्। जति पार्टीले देश चलाउँदैछ नि, एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जति पनि, उनीहरूको उद्देश्य एउटै हो। उनीहरूको उद्देश्य एउटै के हो भन्दाखेरि भ्रष्टाचार गर्ने, देश खोक्रो बनाउने, यो देशका जनतालाई दुःख पीडा समस्या दिने हो। हेर्नुहोस्, अब हेर्नुहोस् यिनीहरूले के गर्छ थाहा छ? अब पार्टीका नेता कार्यकर्ताले सोध्छ के तपाईँले चाहिँ किन हाम्रो पार्टीले किन विकास गर्न सकेन, यो किन देश बनेन भन्दाखेरि के उत्तर दिन्छ भने हाम्रो बहुमत आएन भनेर भन्छ। यो चाहिँ उल्लु बनाएको। किन भन्दाखेरि भ्रष्टाचार गर्ने बेलामा मिलेरै भ्रष्टाचार गर्छन् है, अनि कुर्सीमा बस्ने बेलामा मिलेरै कुर्सीमा बस्छन्, अनि फेरि बेलुका खाने बेलामा एउटै टेबलमा बसेर खान्छन् है, अनि दिउँसो चाहिँ बाहिर चाहिँ नाटक देखाउँछन्।
भनेपछि एउटाले कुटे जस्तो, एउटा रुए जस्तो।
अनि अब जस्तै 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 सुन्नु, जस्तै अब सुन्नुहोस् है त, यिनीहरूले के भन्छ भन्दाखेरि राम्रो काम गर्नुको लागि चाहिँ बहुमत ल्याउनु पर्ने अरे, अनि गलत काम गर्नु, नराम्रो काम गर्नु, सिमाना बेच्नुको लागि चाहिँ बहुमत ल्याउनु नपर्ने। अनि यिनीहरू जतिको फटा यो संसारमा को छ? मैले त के भन्ने गरेको छु भने यी शासकहरू, नेपालको जति पनि शासकहरू छन्, यिनीहरूलाई भनेको छल कपट गर्नु, षड्यन्त्र गर्नु, यिनीहरू यो देशको, यो संसारको कुनै पनि मान्छेलाई भ्याउँदैन क्या यिनीहरूलाई।
भनेपछि बालेन शाहले एकपल्ट भन्नुभएको थियो क्या, बालेन शाहले एकपल्ट स्टार लेख्नु भएको थियो, काले काले मिलेर खाउँ भाले भन्छ, ठ्याक्कै त्यस्तै होइन?
त्यस्तो छल कपटधारीहरू हो, काले काले मिलेर खाउँ भाले, उद्देश्य एउटै, यो जनतालाई जुझाउनका निम्ति, नाटक देखाउनका निम्ति, रुए जस्तो गर्ने हो।
एउटाले कुटे जस्तो गर्ने, एउटाले रुए जस्तो गर्ने।
जस्तै अब रवि लामिछानेजीलाई किन पार्टी खोलिदियो थाहा छ? कारण के हो भन्दाखेरि अब एमाले काङ्ग्रेसबाट, एमाले काङ्ग्रेस माओवादीबाट चाहिँ त्यो नेता कार्यकर्ताहरू रुष्ट हुँदै गए, तिनीहरूले त भोलि भोट नदिने भयो हामीलाई। अनि के गरे भन्दाखेरि पार्टीका शीर्ष नेताहरू मिलेर चाहिँ रविलाई पार्टी खोलिदिए है। रविलाई पार्टी खोलिदिएपछि चाहिँ अब तैँले हाम्रो विरोध गर्नु सक्दो विरोध गर, अनि तँलाई विश्वास गर्छ, अनि यी हामीबाट छरपष्ट भएर जाँदै गरेका भेडा बाख्राहरू चाहिँ तेरो पछाडि आउँछ है भनेर भनेका थिए। उनीहरू सफल भए। किन भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीले जति पनि रुष्ट नेता कार्यकर्ताहरू छन्, आफूलाई भोट नदिने, आफ्नो पार्टीमा नआउनेहरूलाई चाहिँ केन्द्रबाटै फोन नम्बर दिएर देशैभर चाहिँ परिचालन गरिदियो रवि लामिछानेलाई। रवि लामिछानेले गाउँ गाउँ टोल टोलमा पुगेर उनीहरूलाई समेटेर ल्याए, अनि यिनीहरूले चाहिँ सफल भए। अनि यिनीहरूले के बुझे भन्दाखेरि अब यिनीहरूले घुमै फिरै हाम्रै पन्जामा ल्याउनु पर्छ भनेर एउटा डिजाइन बनाएको थिए, सफल भए।
यिनीहरूको रणनीति त्यो, कहाँ जालास मछली, कहाँ जालास मछिया, मेरै ढोडिया भने जस्तो।
र अहिले हेर्नुहोस्, र मेचे डरे। अब हेर्नुहोस् है, रवि लामिछानेज्यूलाई सहकारीको काण्डमा लागिरहेछ नि त होइन? तर अब हेर्नुहोस्, तिनीहरू नै एमाले काङ्ग्रेसकैहरू चाहिँ रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर लागेका छन्। त्यो होइन, नाटक हो है। अनि उसलाई त पार्टीका शीर्ष नेताहरूले चाहिँ के हो भन्दाखेरि संरक्षण गरेको रवि लामिछाने, तैँले भाइ साह्रै राम्रो काम गरिस्, त जतिको ढाँट्ने छक्काउने, ढाँट्ने, जनतालाई ढाँट्ने झुक्काउने कला अरूमा छैन, तँलाई चाहिँ गृहमन्त्री तस्से भू भनेर उसलाई चाहिँ पटक पटक गृहमन्त्री बनाइबस्छ। अब फेरि आउने बेलामा कुन बेला उसलाई फेरि गृहमन्त्री बनाउने, अनि फेरि रवि लामिछानेले गृहमन्त्री छाडेपछि के भन्यो थाहा छ? लु अब त म गृहमन्त्री छुइनँ, तिमीहरूले मलाई कारवाही गर भनेर भन्यो क्या। किन त्यसो भन्यो थाहा छ? कि रवि लामिछानेले राम्रो बुझेको छ केपी सेरे प्रचण्डले मलाई संरक्षण गरेको छ, मैले त यो त जनतालाई नाटक देखाउनको लागि पनि बोल्नु पर्यो है। उसलाई पूर्ण रूपमा विश्वास छ मलाई कारवाही गर्दै गर्दैन भन्ने कुरो थाहा भएको कारणले उसलाई डर छैन। बोल्नुसँग त के महत्त्व रह्यो त होइन? यिनीहरूले एउटाले रुए जस्तो गर्ने, एउटाले कुटे जस्तो गर्ने। त्यही कारणले यी पार्टीका शीर्ष नेताहरूको हामीले दया माया गरिराख्नुपर्ने छैन। सचेत बन्नका लागि म पार्टीका नेता कार्यकर्तालाई चाहिँ म आग्रह गर्छु।
आग्रह गर्छु। म धरानतिर फर्कन चाहेँ।
हजुर,
धरानमा जसरी मेयर हर्क साम्पाङ अगाडि बढिरहेका छन्, उनले चाहिँ एक प्रकारको तानाशाह लादिरहेको छ।
हैकमबाज जमाइरहेको छ, अथवा आफ्नो निर्णयमा जहिले पनि एक इन्च तलमाथि नसरेर आफ्नो निर्णय मात्रै लागू गराउन खोज्छ भन्ने आरोप लाग्छ कि तपाईँ त्यहाँ धरानमा हुनुहुन्छ, लामो सहकार्य छ तपाईँहरूको, के छ उहाँको शील स्वभाव त्यो ठ्याक्कै त्यो हो
हजुर, त्यसो गर्नु पनि हुँदैन होइन, सबैको मनोविज्ञान।
होइन? आरोप चाहिँ त्यो लाग्छ, तपाईँले जानेको बुझेको चाहिँ के हो?
विपक्षीले त आरोप लगाउँछ नै। अब त्यो विषयमा चाहिँ अलिकति म खासै जानकार छुइनँ होइन, भित्र कुन तरिकाले गर्नु हुँदैछ होइन, तर त्यसै हो भने पनि अब सबैलाई एउटा अभिभावक हो, मिलाएर लानुपर्छ भन्ने हो मेरो चाहिँ।
आहा आहा, अलिक खरो बोल्छन् अरे, टर्रो बोल्छन् अरे, तितो बोल्छन् अरे, हो?
उहाँको स्वभावै हो त्यो त, खर्रो टर्रो पिरो है,
अब गुलियो गुलियो बोल्नु ठिक हो या खरो तितो टर्रो बोल्नु ठिक हो?
गुलियो गुलियो बोलेर जनतालाई झुक्काउनु ढाँट्नु चाहिँ यो पाप हो। तर टर्रो बोल, पिरो अमिलो के के बोल्छौ बोल, तर व्यवहारमा चाहिँ सही गर।
सत्य बोल
जनतालाई धोका दिनु, दुःख कष्ट समस्या दिन चाहिँ पाउनुहुन्न, यो चाहिँ पाप हो भनेर भन्छु क्या म चाहिँ।
होइन। यहाँनिर अब मिठो बोल्ने, चिल्लो बोल्ने, चिप्लो बोल्नेहरू त चिप्लाइसक्यो त, देशै चिप्लाइसक्यो त। कालापानी, टनकपुर, यहाँ त 10 गजा विभिन्न देश बिक्री गरिसके, विभिन्न यहाँको उद्योग कल कारखाना बेचेर खाइसके, तर सत्य बोल्ने, तितो बोल्ने, टर्रो बोल्ने, नढाँट्ने त्यो चाहिँ ठिक रहेछ नि त, होइन र?
हो, त्यो ठिक हो। अब जनताले बुझ्नुपर्छ, मिठो बोल्नेको पछाडि नलाग्नु। तपाईँलाई अलिअलि त्यो चुनावको बेलामा खानु दिन्छ दिन्छ भनेर त्यता नलाग्नुहोस्। परिवर्तन चुनावबाट आउँछ। तपाईँले एकजना सही व्यक्तिलाई तपाईँले चुनेर सिंहदरबारमा पुर्याउनु भयो भने त्यही हो ठुलो परिवर्तन।
अब तपाईँ राजनीतिमा विगत लामो समय लागिरहनु भएको छ, फेरि पार्टी पनि खोल्दै हुनुहुन्छ।
हजुर,
अब के छ तपाईँको यता केन्द्रमा, प्रदेशमा हो कि स्थानीय स्तरमा तपाईँको राजनीति हुन्छ त्यहाँनिर चाहिँ?
हाम्रो केन्द्र लेभलमै हुन्छ,
तपाईँको चाहिँ के हुन्छ? धरानमा मेयर उठ्ने चर्चा के छ?
त्यो पछि भविष्यले बताउनेछ। अहिले त्यो के हुने भन्ने कुरो चाहिँ अहिले छैन।
जसरी धरानमा मेयर हर्क साम्पाङले सर्दु खर्दु निशाने कोकाहा लगायतका विभिन्न ठाउँको पानी ल्याएर खुवाउनु भयो होइन, यहाँ पनि कुरा काट्नेले काटे होइन, बिरुवा रोपेर जानुभएको छ, साबुन फ्याक्ट्री खोल्नुभयो होइन, खोल्नुभयो भन्दा पनि खोल्ने प्रक्रियामै छ अहिले होइन, यो फाइनल भइसकेको छैन।
हजुर, काटे। हो, हजुर, प्रक्रियामा छ।
यो ठाउँ पनि विरोध आइरहेको छ। अब यतिका वर्षसम्म दलहरूले धरान चलायो तर पानी आएको थिएन, तर अहिले मेयर साहबमा आउने बित्तिकै आयो, यद्यपि कुरा काट्न छोडेन। कहिले चाहिँ तपाईँको पानी चाहिँ पिउन योग्य छैन भन्ने, कहिले चाहिँ विभिन्न ठाउँमा पाइप काट्ने, कहिले ठाउँ डढेलो लाउने, विभिन्न बाधा अवरोध आएर यसलाई चाहिँ कसरी लिनु भएको छ, कसरी हेरिरहनु भएको छ त?
म चाहिँ के भन्छु, अघि पनि भने मैले होइन, यी शासकहरू जब यी देश र जनताको हित नचाहने अपराधी शासकहरूलाई जबसम्म जनताले जिताएर सिंहदरबारमा पुर्याइरहन्छ तबसम्म यस्तै समस्याहरू यस्तै पीडाहरू आइ नै रहन्छन्।
हजुर, जस्तै धरानमा मेयर हर्क साम्पाङलाई समस्या आउनुको मुख्य कारण स्थानीय स्तरकै राजनीतिक पार्टीबाट हो कि केन्द्रबाट व्हिप जारी भएर केन्द्रको निर्देशन मानेको त्यहाँनिर?
उद्योग धन्दा खोल्दा विरोध होइन हो। पार्टीका नेता कार्यकर्ता भनेको पार्टीका केन्द्रीय शीर्ष नेताहरूले जे भन्यो त्यही मान्ने हो है। बस भन्दा बस, उठ भन्दा उठ। त्यही कारणले त्यो पार्टीहरूमा भ्रष्टाचार गर्ने पार्टीहरूमा जति नै राम्रो व्यक्ति गए पनि काम गर्न सक्दैन, किनभने पार्टीले कारबाही गरिहाल्छ है। त्यो कारणले
धरानमा ठ्याक्कै ठ्याक्कै सर नि, ठ्याक्कै धरान, हजुर
जनताले के बुझ्नुपर्छ भने ए यो पार्टीमा राम्रो मान्छे उठेको छ, यो एमाले काङ्ग्रेस माओवादीमा राम्रो मान्छे उठेको छ, यसलाई भोट दिनुपर्छ, साथ दिनुपर्छ भनेर तपाईँहरू नलाग्नुहोस्। यो चाहिँ उनीहरूको इसारा पालन गर्नुपर्छ, कहिले पनि काम गर्नु दिँदैन। यो एउटा यसरी चाहिँ भ्रम चिराउने काम गर्छ अनि जनता चाहिँ जुनै जोगी आए पनि कानै चिरुवा भन्दै रुँदै बस्नुपर्ने। किन भन्दाखेरि बाउ सही छैन, पार्टी चलाउने व्यक्ति सही छैन। एमाले काङ्ग्रेस माओवादीमा जो गए पनि त्यहाँबाट परिवर्तन सम्भव छैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
ठ्याक्कै धरानमा विकास विरोधी चाहिँ को हो खासमा, कुन पार्टी हो?
पार्टी नै हो, एमाले काङ्ग्रेसै हो। किनभने एमाले धरानमा धेरै वर्ष शासन गरेको होइन, त्यसपछि काङ्ग्रेस होइन, केन्द्र सरकारको धेरै त्यो बनाउनु र बिगार्नुमा केन्द्र सरकारको हात हुन्छ क्या।
भनेपछि त्यहाँनिर विकासको मुख्य विरोधी यी ठुला पार्टी भनिएका एमाले, काङ्ग्रेस।
ठुला पार्टी एमाले काङ्ग्रेस नै हो मुख्यत।
अब अलिकति सामाजिक कामतिर आउन चाहेँ।
हजुर
त्यहाँनिर अहिले सुम्निमा र पारुवाङको प्रतिमा बनाउने एउटा अभियान चल्दैछ, अगाडि बढ्दैछ, सहयोगहरू उठिरहेको छ चिनी डाँडामा।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ, तपाईँको यहाँ भूमिका के रहन्छ?
यसमा यो राम्रो हो।
अब देशको पहिचान, देशको रीतिरिवाज, संस्कृति होइन, देशको धर्म भनेको चाहिँ यो गहना हो, देशको गहना हो, यसको संरक्षण गर्नुपर्छ। यी चिजहरूलाई चाहिँ राम्रो गर्दै अगाडि बढ्नुपर्छ। अनि यसरी नै हाम्रो देशमा, हाम्रो जीवनमा, समाजमा परिवर्तन आउँदै जाने हो
तर सुम्निमा र पारुहाङको प्रतिमा बनाउने अभियान चल्दै गर्दाखेरि हर्क साम्पाङलाई जातिवादीको बिल्ला भिराए धेरैले। यो त जातिवादी हर्के भन्न थाले मान्छेले। के साँच्चै के हर्क साम्पाङ जातिवादी हो त?
है।
यो जातलाई चाहिँ मेरो नजिक आइज, त्यो जात चाहिँ परजा, यो जात चाहिँ यसो, त्यो जात चाहिँ यसो भनेर कहिले भनेको छ र?
यो यस्तो हो छैन, यो एउटा आरोप हो। यी मैले अघि पनि भने, यी शासकहरू जब यी अपराधी शासकहरूलाई जनताले जिताइरहन्छ तबसम्म यस्तै हुन्छ। जस्तै सुम्निमा र पारङ भनेको एउटा आस्थाको प्रतीक हो, यो काल्पनिक हो, यो कसैले पनि देखेको छैन, एउटा कल्पना गरेर मानेको। जस्तै शिव पार्वती भने जस्तो है, जस्तै युमा थेपे, आफ्नो आफ्नो भाषा भन्छ नि होइन, जस्तै अङ्ग्रेजीमा गड भन्छ होइन, के के भन्छ होइन। यो एउटा आस्थाको प्रतीक हो। यसलाई जातिप्रति लानु, ऊप्रति लानु चाहिँ यो के हो भन्दाखेरि यो एउटा चाहिँ फटाइ हो। फटाहरूले चाहिँ कहिले पनि यो देशमा परिवर्तन भएको चाहँदैन, देख्न चाहँदैन। र एक यो के हो भन्दाखेरि सुम्निमा पारङ्गा एउटा आस्थाको प्रतीकमा लिएको हुन्छ र सबैले एउटा सहअस्तित्व भन्ने हुन्छ। सहअस्तित्व भनेको सबैको अस्तित्वलाई सम्मान गर्न चाहिँ सिक्नुपर्छ। तर यी भ्रष्ट पार्टीहरूले, देश र जनताको हित नचाहने पार्टीहरूले चाहिँ भ्रम छरेर जातिवादीतर्फ लानु यो गलत हो।
जसरी अन्य धर्मावलम्बीहरूको विभिन्न शक्ति पीठहरू आस्थाको केन्द्र निर्माण गर्दाखेरि कसैलाई जातिवादीको बिल्ला भिराउँदैन, तर एउटा किराँत समुदायले मान्दै ल्याएको आस्थाको केन्द्र अथवा सुम्निमा र पारुहाङको प्रतिमा बन्दा चाहिँ जातिवादीको बिल्ला भिराउँछ।
हो।
किन यस्तो हुन्छ यो?
यो चाहिँ यो त फटा शासकको कारणले, फटा शासकहरू, फटा शासक पार्टी, अपराधी शासकहरूको ले चलाएको पार्टीमा चाहिँ एक किसिमको टिम हुन्छ। त्यो टिमको काम चाहिँ के हो भन्दाखेरि जाति फुटाउने, धर्म फुटाउने, भ्रम छर्ने, जाति जुझाउने काम हो क्या यिनीहरूले। यो एउटा फुटाउ र राज गर नीति अन्तर्गत प्रयोग गरेको कारण हाम्रो समाजलाई मिलेर बस्नु दिएको छैन। मुख्य दोषी भनेको एमाले, काङ्ग्रेस, माओवादी नै हो।
भनेपछि विखण्डन चाहन्छन्, यो समाज मिलेर बसेको देख्न चाहँदैन।
विखण्डन चाहन्छन्, जनता मिलेर बसेको देख्न चाहँदैन हो। जातीय संस्था हेर्नु न, जातीय संस्था त सबै एमाले, काङ्ग्रेस, माओवादीको भातृ सङ्गठन, उनीहरूले जे भन्यो त्यही मान्छ। बस भन्दा बस, उठ भन्दा उठ। अनि सिधा सादा समुदायले चाहिँ हामी जातिको लागि भन्दै चन्डा उठाउँदै खाने। अनि योभन्दा ठुलो अपराध के हुन सक्छ?
के हुन्छ? हजुर,
अब हेर्नुहोस्, अब अर्को कुरो, कुनै पनि राम्रो नेता भएर निस्किँदैछ भने त्यही समुदायको व्यक्ति लगाएर उसलाई सखाप बनाउँछ, भ्रम छरेर सक्छ है। एउटा उदाहरणको लागि राम बमजन हेर्नुहोस् त, राम बमजनले के पाप गरेको थियो र? राम बमजनले त यो देशमा यो संसारमा शान्ति हुनुपर्छ, मानव धर्म हुन्छ, पाप गर्नु हुँदैन, काटमार लडाइँ झगडा गर्नु हुँदैन भनेर एउटा सन्देश दिएको हो नि त। उसलाई लामै गुरुहरू लगाएर उसलाई सक्यो, तामाङै समुदाय लगाएर सक्यो। अर्को ओमनन्दा हेर्नु त है, ओमनन्दाले के सिकाएको छ? लडाइँ झगडा काटमार गर्नुपर्छ भन्दै हिँडेको छ? छैन नि। सारा मानव जातिको कल्याणको निम्ति चाहिँ उहाँले एउटा सन्देश दिँदै हिँडेको छ। अनि त्यही राई समुदाय लगाएर, जातीय संस्थाहरू लगाएर, किताब लेख्नु लगाएर, यो चाहिँ फटाए भन्नु लगाएर भ्रम छरेर उनीहरूलाई चाहिँ सके।
होइन, तर जुन गड एन्जल जुन तपाईँले हेभेनली पथको कुरा गर्नुभएको होला होइन, भक्तकुमार राईको कुरा गर्नुभएको होला, तर उहाँले त परापूर्वकालदेखि मान्दै आएको पितृ अथवा जुन संस्कार थियो तिन चुला उखालेर फाल्ने एउटा संस्कार सिकाउनु भयो अरे नि त।
हजुर हजुर हो। अब यहाँ हेर्नुहोस्,
के अब यो तिन चुला उखालेर फाल्नु सही हो?
यो गलत हो, तर यो तीन चुलालाई चाहिँ उखेलेर फाल्नुपर्छ भनेर चाहिँ गड एन्जेलले चाहिँ कहिले पनि भनेको छैन। उहाँले चाहिँ के भन्दाखेरि काटमार गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर उहाँ शिक्षा दिँदै हिँडेको। तर शासकहरूले चाहिँ जातीय संस्थाहरूलाई किताब लेख्नु लगाएर फटाए गड एन्जेल, ठग गड एन्जेल है।
होइन, उहाँले त भ्रमै छर्नु भएको छ त। सगरमाथामा 32 घन्टा चाहिँ तपाईँको तपस्या गरेको भनेर उहाँले भ्रम छर्नु भएछ, आखिर त्यो पुष्टि भएन। अनि उहाँ त ढाँट्नै हुँदो रहेछ नि त।
अब जस्तै विभिन्न छन् हैन, विभिन्न कसरी कहाँ कहाँबाट आयो भन्ने कुराहरू छन्। तर के छ भन्दाखेरि जस्तै अहिले जुन गड एन्जल छ नि, उहाँले ठुलो भ्रष्टाचार गरेको छ, उसले अपराध गरेको छ छैन।
होइन, भ्रष्टाचार गर्नु भएन, अपराध गर्नु भएन होला, तर भ्रम छर्नु भयो अरे के, भ्रम छर्नु भयो अरे।
अब जस्तै अब राईहरूलाई चाहिँ सुन्न, जस्तै हो जस्तै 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 राईहरूलाई चाहिँ के लगायो भन्दाखेरि चाहिँ यो अब गड एन्जलले चाहिँ हाम्रो धर्मलाई सक्दैछ, यो मान्छे फटा हो भनेर चाहिँ उहाँले चाहिँ के गर्यो, भ्रम छरेर उसलाई चाहिँ सक्ने काम गरेको। यस्तै यस्तै अरू पनि राम्रा नेताहरू हाम्रो देशमा किन छैन?
होइन होइन, उहाँले राम्रो काम गरेको हो भने किन भाग्नु पर्थ्यो?
जस्तै जस्तै जस्तै
अहिले नेपाली नागरिकता त्यागेर क्यानाडाको नागरिक बन्नु भएको छ।
त्यो यस्तो छ, त्यो जस्तै जस्तै त्यो
होइन, हामी त मुन्दुम मान्छौँ, प्रकृतिलाई पुज्छौँ, तर उहाँले त त्यसको ठ्याक्क विपरीत गइरहनु भएको छ।
जस्तै जस्तै अब यसमा केही भित्री नीति रणनीतिहरू होला, राज्यकै कारणले गर्दाखेरि नेपालको नागरिकता त्यागो भन्ने कुराहरू पनि हामीले काहीँ काहीँ भित्री रूपमा बुझिरहेका छौँ। र यसमा चाहिँ के हो भन्दाखेरि जस्तै हाम्रो देशमा राम्रा मान्छेहरूलाई गरेर खान दिँदैनन्, राम्रो मान्छे राम्रो युवाहरू निस्किन दिँदैनन्, जुन समुदायबाट निस्क्यो त्यसलाई नै सखाप बनाउने काम गर्छ। कि त तपाईँ एमाले काङ्ग्रेस माओवादीको टिमबाट चाहिँ तपाईँ जानुहुँदैछ भने तपाईँको समुदायले तपाईँकोले तपाईँलाई मान्छ। जस्तै हामी जस्तो युवा है, जस्तै हर्क साम्पाङ, राजेश खिम्दुङ, बालेनहरू जति पनि अहिले नयाँ युवाहरू जस्तै यस्तै युवाहरू निस्किँदै जाँदैछ भने उसकै समुदाय लगाएर उसलाई सक्ने काम गरिराखेको हुन्छ है। भ्रम छरेर हुन्छ कि के गरेर हुन्छ, त्यो कारणले
त्यो त अहिले पछिल्लो समय ज्वलन्त उदाहरण त इलामलाई हेरे पुग्यो नि त, लिम्बूको विरुद्धमा लिम्बू नै उठाइदिए प्रतिस्पर्धाको रूपमा।
होइन होइन, त्यो यस्तो हो, एउटा लोकतान्त्रिक पद्धतिमा कसैले कसैलाई नउठ भन्न मिल्दैन, सबैले आफ्नो रहर पुरा गर्न सक्छ।
होइन, नउठ भन्न मिल्दैन, तर आफूले बुझ्ने कुरो हो नि त त्यो त।
बुझ्ने कुरो हो, तर के छ भन्दाखेरि
पहिचानको मुद्दा उठिरहेको थियो, पहिचानको लडाइँ चलिरहेको थियो, लाज्याङ जस्ताले शहादत प्राप्त गरिरहेको थियो, शिरमा कफन बाँधेर एउटा त्यो रणमैदानमा पहिचानवादीहरू उठिरहेका थिए। त्यसमा चाहिँ पहिचानवादीहरूको संयुक्त उम्मेदवार भनेर एकजना उठाइयो, त्यसका विरुद्धमा फेरि अरू अरू प्रेमदीपहरू आउनुभयो, मिलनजीहरू आउनुभयो, होइन, त्यहाँनिर सुहाङजीहरू आउनुभयो, होइन, अब डकेन्द्रसँग डकेन्द्रजीहरू प्रतिस्पर्धा आउनुभयो त्यहाँ त।
हो यहाँ यस्तो हुन्छ, के हो भन्दाखेरि लोकतान्त्रिक पद्धतिमा नउठ भन्न मिल्दैन पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि पहिचानवादी भनेको चाहिँ कसरी चाहिँ डेकेन्द्रलाई उठाइयो भन्ने कुरा। अब यहाँ बुझ्नुपर्ने कुरा हेर्नुहोस्, पहिचानको आन्दोलनै एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले गरेका हुन्। कसरी भन्दा पुष्टि कसरी गर्ने भन्दाखेरि त्यो पहिचानको आन्दोलनले नेतृत्व कसले गर्दै थियो भन्दाखेरि जातीय सङ्घ संस्था किराँत राई यायोका, किराँत याक्थुम चुङलुङ जनजाति महासङ्घले। त ती जातीय सङ्घ संस्थाका नेतृत्वहरू कुन पार्टीको चाहिँ सदस्य लिएर बसेका थिए भन्दाखेरि एमाले काङ्ग्रेस माओवादीकै नगर सदस्य, जिल्ला सदस्य, त्यस्तोले चाहिँ जातीय सङ्घ संस्था चलाइरहेछ। अनि उनीहरूले चाहिँ पार्टीको इसारामा काम गर्नु पर्यो, बस भन्दा बस, उठ भन्दा उठ, आन्दोलन गर भन्दा गर, नगर भन्दा नगर। अनि अब सुन्नु सुन्नु सुन्नु, झुटो थियो।
भनेपछि यो पहिचानको आन्दोलन झुटो थियो
अब सुन्नुहोस्,
भनेपछि हात्तीको देखाउने दाँत चौने दाँत अलग हुन्छ भने जस्तै पहिचानको नारा लगाउने तर भित्र त्यो थिएन, ग्रान्ड डिजाइन हो।
अलग हो यो हो राज्यले नै गराएको, अब थिएन त्यो ग्रान्ड डिजाइन। अब सुन्नुहोस् है, अब बुझ्नुपर्ने कुरा, अब किन यसपालि चाहिँ पहिचानवादी एक भएर लडे भन्दाखेरि पार्टीका नेतृत्वहरूलाई, जुन पहिचान आन्दोलन गर्दै गरेका नेतृत्वहरूलाई डर भयो। के डर भयो भन्दाखेरि अब नेता कार्यकर्तालाई झुक्काउन नसकिने भयो, टाठा बाठा भइसके, अब हामीले एक भएर हामीले चुनाव लडेनौँ भने त हामीलाई चाहिँ यिनीहरूले सखा बनाउँछ, खत्तम बनाउँछ भनेर डरले चाहिँ उनीहरूले कागजी रूपमा चाहिँ एकदम त्यो हामी एक भएर चुनाव लडेको भनेर जनतालाई भ्रम छरे, नेता कार्यकर्तालाई उल्लु बनाए को निम्ति यो चाहिँ एक भएर चुनाव लडे। अब यसमा हेर्नुहोस्, डेकेन्द्र चाहिँ किन भन्दाखेरि कसको इसारामा उठेको भन्दाखेरि एमालेको इसारामा उठेको।
अनि एमाले पार्टी त उहाँले परित्याग गरिसक्नु भएको छ, उहाँ एमालेको सदस्य हुनुहुन्न।
सुन्नु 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 न, त्यो परित्याग गर्नुभयो त्यो राम्रो कुरा। अब हेर्नुहोस्, डेकेन अरू राम्रो व्यक्ति उठायो भने त जित्ने भयो, तर पहिचानवादी हार्नुपर्छ भनेर चाहिँ डेकेन्द्रलाई उठाए।
ए
डेकेन्द्र हार्छ भन्ने कुरो पहिले उनीहरूलाई थाहा थियो है। त्यही कारणले जातीय संस्थालाई चाहिँ के इसारा एमाले गर्यो भने डेकेन्द्रलाई तिमीहरूले उठाउनु है, अरूलाई उठ्नु नदिनु, अरू उठ्यो भने जित हार्छौँ हामी भनेर चाहिँ डेकेन्द्र कारणहरू पहिलो कुरो के भन्दाखेरि कारण छ, जस्तै उहाँ लोकप्रिय व्यक्ति होइन है, उहाँ लोकप्रिय व्यक्ति नभएको कारणले उहाँ जित्न सक्दैन थियो, पहिलो कुरो।
डकेन्द्र सिंह थेगी अयोग्य हो र कसरी? होइन, उहाँको समाजमा योगदान छ, विगत लामो समयदेखि समाजमा धेरै योगदान गर्नु रहनु भएको छ।
जस्तै जस्तै सुन्नु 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 पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि ऊ किराँत धर्म सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष, ऊ किराँत धर्मको लागि लडेको मान्छे हो, किराँत धर्मको लागि बोलेर हिँडेको कारणले गर्दा उहाँलाई हिन्दू धर्म मान्नेले भोट नदिने भयो, क्रिस्चियन धर्म मान्नेले भोट नदिने भयो, युमा साम्यक मान्नेले भोट नदिने भयो। हार्नुको पहिलो अर्को कारण त्यो थियो। र अर्को कारण जस्तै
होइन, उहाँ राजीव, मैले यसमा रोकेँ, उहाँले किराँत धर्म मान्नुहुन्छ होला, त्यो होइन, ठिक छ, ठिक छ, यो अध्यक्ष हो।
उहाँ त उत्थान सङ्घको केन्द्रीय अध्यक्ष हो।
तर यहाँ हिन्दू धर्म मान्नेको राजनीतिक नेता बनेर भोट माग्दा हिन्दू धर्मको आरोप लाग्दैन, क्रिस्चियन धर्मको नेता चाहिँ उहाँ भोट माग्दा क्रिस्चियनको आरोप लाग्दैन, बुद्धिस्ट धर्म मान्नेहरूले त्यो आरोप लाग्दैन। तर किराँत मान्ने एउटा नेता चाहिँ जनतालाई भोट माग्न जाँदाखेरि किन धर्म भीरुको चाहिँ धर्म भीरुको आरोप लाग्छ?
हो हो यो हो जस्तै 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 हो, यो चाहिँ फर्मुला चाहिँ ठ्याक्कै एमाले काङ्ग्रेसले नै प्रयोग गर्छ, माओवादीले नै।
होइन, तपाईँ पनि त कुनै धर्म मान्नुहुन्छ होला, तपाईँ पनि आफ्नो धर्म मान्नुहुन्छ, तपाईँलाई पनि त भोलि कुनै आरोप लाग्छ होइन, राजेश खिमदुङ चाहिँ फल्ना धर्म मान्ने हो, यसलाई दिनु हुँदैन भनेर अन्य तपाईँ बाहेक अन्य धर्मावलम्बीले त्यसै कुरा काट्ला नि त।
जस्तै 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 त्यो गलत हो, सुन्नु हो, जस्तै जस्तै त्यो गलत हो। धर्मको नाममा वर्ग समुदायको नाममा राजनीति गर्नु हुँदैन भन्ने चाहिँ हो। तर यहाँ चाहिँ यी फटा सुन्नु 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 सुन्नु, यहाँ चाहिँ भित्री षड्यन्त्र चाहिँ यी अपराधी शासकहरू भने नि, छल कपट र षड्यन्त्र गर्नको निम्ति यो संसारको मान्छेले भ्याउँदैन भन्ने नि, अब उसले नै बिगार्ने हो, उसले नै प्रयोग गर्ने हो के बिगारेर।
तर तपाईँ ठ्याक्कै अहिले भर्खरै भन्नुभयो डकेन्द्र सिंह चाहिँ किराँत धर्मको प्रमोट गर्छ, यो कारणले भोट दिँदैन भन्नुभयो नि तपाईँले अहिले।
जस्तै डेकेन्द्र सिंह चाहिँ अब यो मान्छे किराँत धर्मको हो भनेर भित्री रूपमा यसलाई चाहिँ हिन्दूहरूले क्रिस्चियनहरूले युमा साम्यकले भोट दिनु हुँदैन भन्दै उचाल्नै भित्री रूपमा उचाल्दै हिँड्ने त एमाले काङ्ग्रेसकै नेता कार्यकर्ताहरू हुन्, उनीहरूले नै प्रयोग गरिराखे।
होइन, एकछिनको लागि प्रयोग गरे माने मैले, हजुर,
अब सुन, अब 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 अर्को कुरा सुन सुन सुन, त्यो मेरो आशय होइन, त्यसको अन्त गर्नुपर्छ भन्ने हो। अर्को कुरो डेकेन्द्र सिंह के कारणले हार्छ भन्दाखेरि अर्को चाहिँ उसले त यो चुनाव आउनुभन्दा अगाडि 5-6 वर्ष पहिले उहाँ चाहिँ के भन्छ सहकारी काण्डमा मुछिएको मान्छे, अनि सहकारीमा कुण्डेमा मान्छेलाई पुरेको मान्छे हो।
होइन,
अनि एमालेको नेता कार्यकर्ता, एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताले चाहिँ के बुझ्यो भन्दा पार्टीका शीर्ष नेताहरूले यसलाई अब यो उठाएपछि यसलाई सहकारीको काण्ड निकालिदिएपछि यो हार्छ, यसले चुनाव जित्दैन, यसलाई भोट दिँदैन भन्ने कुरो पहिल्यै बुझेका थिए।
तर त्यो गलत होइन राजेशजी नि।
त्यो गलत हो, त्यो गलत हो, मेरो तर्फबाट गलत हो।
अब जसरी हामीले विगतलाई हेर्दै जाने हो भने त होइन, विगतमा के गर्यो कसो गर्यो भन्ने हो भने त हामी विगतलाई खोज्दै खोज्दै कोट्याउँदै कोट्दै जाने हामी आमाको गर्भमा पुगिन्छ होइन।
हो
हामी कहाँबाट आयौँ के गर्यौँ भन्दै जाने। हामी हिजोको दिनमा ओछ्यान मुत्ने अवस्थामा थियौँ, आज पनि हामी त्यो के ओछ्यान मुत्छस् भनेर आरोप लाउने, हिजोको दिनलाई छोडेर भुलेर आज के गर्दैछ र भोलि उसको के छ योजना, त्यो चाहिँ मुख्य प्रायोरिटी होइन र।
जस्तै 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 डेकेन्द्र सिंहभन्दा अरू मान्छे थिएन र, उहाँभन्दा अरू राम्रो मान्छे, सक्षम मान्छे, इमान्दार मान्छे, नैतिकवान मान्छेहरू थिएन र?
तपाईँले पनि त चासो राख्नु भएको थियो अरे, हो?
मैले पनि चासो राखेको थिएँ, हो उठ्नु खोजेको थिएँ होइन, तर राजेश खिमदुङ जस्तो राम्रो मान्छेलाई सपोर्ट गरो, यो मान्छेलाई उठायो भने त अब भोलि त उनीहरूको दिन जाने भयो।
इलाममा तपाईँले पनि उठ्न खोज्नु भएको थियो अरे।
त्यही डरले चाहिँ मलाई चाहिँ धेरैले दबाउन खोजे।
ए, तपाईँ खास कसको सपोर्ट पाएदेखि उठ्नुहुन्थ्यो त्यति बेला?
त्यो हो। मैले अब विभिन्न सपोर्ट त म सबैको लिन्थेँ होइन। पहिलो कुरो आँट भरोसा त म पहिलो कुरो त आफै लड्ने मैले आँट गरेको हो होइन।
अनि एउटा आँट भरोसा हुन्छ नि त, फल्ना चाहिँ सपोर्ट भयो भने हो हो।
दोस्रो कुरो मैले हाम्रो मेयर हर्क साम्पाङको पनि मैले आशा गरेको थिएँ होइन। त्यस्तै छ।
तर तपाईँहरू बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो कि अथवा केही कुरो कुराकानी भएन कि समझदारी भएन कि के कारणले पछाडि हट्नुभयो त?
खोइ के कारणले हो अब उहाँलाई नै सोध्नुपर्छ, तर म चाहिँ एकदम अगाडि बढेको मान्छे हो होइन, त्यस्तो हो।
त्यस्तो हो।
हजुर
ठिक छ, म अलिकति फेरि धरानको त्यो पछिल्लो विकसित घटनाक्रमलाई लिन चाहेँ। त्यहाँनिर एकजना आफूलाई पत्रकार भन्ने सञ्जिता धमलाले विभिन्न लान्छना लाउनु भएको छ होइन। पहाडबाट धरान पढ्न झरेका विद्यार्थीहरूले अथवा युवतीहरूले वेश्यावृत्ति गर्छ, यौन पेसा गर्छ, भन्ने आरोप लाग्यो। र अर्को कुरो त्यहाँका वडाध्यक्षहरूले चाहिँ त्यहाँका नगरपालिकाका जनप्रतिनिधिहरूले चाहिँ नागरिकता चाहिँ अथवा सिफारिस गर्दाखेरि घुस खान्छ भन्ने आरोप लाग्यो होइन। र अर्को कुरो मेयर हर्क साम्पाङलाई टार्गेट गरेर चाहिँ हिजोको दिनमा टेम्पो चलाएर हिँड्ने मान्छे, हिजोको दिनमा अरबमा काम गरेर आएको मान्छे आज ठुलो कुरा गरेर सुहाउँछ भनेर भन्नुभएको छ। अब यी विषयहरूमा तपाईँको भनाइ के छ, तपाईँको टिप्पणी के छ, यो घटनालाई कसरी हेरिरहनु भएको छ?
यो चाहिँ म के भन्छु भने जुन घटना भयो यो सार्वजनिक सुनवाईको बेलामा भयो होइन, यो सार्वजनिक सुनवाईको बेलामा राखेको कुराहरूलाई चाहिँ सम्बन्धित निकायहरूले कसरी समाधान गर्ने भन्नेतिर लाग्नुपर्छ पहिलो कुरो मेरो विचारमा चाहिँ त्यो हो।
हो हो
र दोस्रो कुरो उहाँहरूको त्यो व्यक्तिगत विषयमा मैले खासै चासो दिएको थिएन, को को कहाँ गए, विदेशमा गए, को कोले टेम्पो चलाए, त्यसमा मैले कुनै बोल्नु छैन। यो विषयमा मैले कुनै पनि चासो लिएको छुइनँ, यो व्यक्तिगत कुरा हो। देशमा अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हामीले त यो देशको ठुल्ठुला भ्रष्टाचारीहरूसँग लड्नुपर्ने छ, ठुल्ठुला शासकहरू गर्न सकिन्छ, हामीले गर्नुपर्ने कैयौँ राम्रो कामहरू छ, त्यतापट्टि चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ एउटा सोचाइ हो, मेरो एउटा विचार हो।
होइन, त्यो ठिक छ, त्यो ठिक छ। त्यसमा पनि अहिले म प्रति प्रश्न गर्ने नै छु। तर जुन पहाडबाट आएको महिलाहरूले चाहिँ यौन पेसा गर्छ भनिरहँदाखेरि तपाईँ पनि अथवा तपाईँको कुनै पृष्ठभूमि पनि पहाडसँग जोडिएको होला, तपाईँ पनि पहाडबाट धरान झर्नुभएको होला अथवा कोही न कोही पहाडबाट धरान झरेका होलान्। यसो भनिरहँदाखेरि तपाईँहरू सबैलाई मुछिन्छ, हामी सबैलाई मुछिन्छ, के पहाडबाट झर्नेहरूले त्यहाँनिर चाहिँ वेश्यावृत्ति गर्छन् त? यो त एउटा अक्षम्य आरोप होइन र?
म चाहिँ के भन्छु भने एउटा व्यक्तिलाई भनेको कि सबैलाई भनेको भन्ने कुरा हो होइन।
अनि व्यक्तिलाई भनेको त फल्नाले भनिहाल्नुहुन्थ्यो नि।
यसमा अब जस्तै नराम्रो कुराहरूलाई चाहिँ हामीले ठुलो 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 बनाउँदै लानु हुँदैन भन्ने हो। अब यस्तो कुरो छ भने यसको समस्याको समाधान के छ भन्दाखेरि त्यतापट्टि चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ एउटा म चाहिँ विचार बोकेको छु होइन। ती कुराहरूलाई ठुलो बनाउनु हुँदैन होइन। हाम्रो जीवनमा हजारौँ समस्याहरू छ, त्यसको समस्याको अन्त कसरी गर्न सकिन्छ? त्यो समस्याको अन्त गर्ने भनेको चाहिँ शासकहरू नै हो, राजनीति दलका पार्टीका शीर्ष नेताहरू जो जुन सिंहदरबारमा बसेर नीति नियम बनाउँदैछ नि तिनीहरूको हातमा छ। अनि मैले चाहिँ के भनेको छु भने यी छलकपटधारी, यी षड्यन्त्रधारीहरूले चाहिँ के गरिरहेछ भने यीनीहरूले चाहिँ हामीलाई दुःख पीडा समस्या दिने है, विभिन्न आज गलत काम गर्नमा बाध्य भएका छौँ। अब यिनीहरूको कारणले गर्दा हो। तर यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि नजानिदो पारामा चाहिँ अर्को चाहिँ के गरेको भने विभिन्न गल्ली गल्लीमा मठ मन्दिरहरूमा बनाएर हामीले चाहिँ माइन्ड डाइभर्ट गर्ने काम गरिदिरहेछ। यिनीहरूले के गर्छ भने त्यहाँ मन्दिरमा गएर चाहिँ भगवान्सँग माग्यो भने चाहिँ सुख शान्ति समृद्धि पाउँछ, सबै दुःख हरण हुन्छ भन्छ। अनि हामी सिधा सादाहरू जान्छौँ, त्यहाँ मन्दिरमा पूजा गर्छौँ, तर हाम्रो जीवनमा कहिले त्यो परिवर्तन आएन।
ठिक छ, ठिक छ, यो एउटा स्लो पोइजन हो, तर
तर यो काम भनेको यस्ता अपराधी शासकहरूको कारणले गर्दा हो क्या। त्यही कारणले यी यस्ता किसिमकाहरूलाई अब हामी जनताले चिन्नुपर्छ।
होइन, ठिक छ, यो ठिक छ राजीव।
अब इमान्दार नैतिक बन बरु लाटा सिधाले चलाएको पार्टीलाई साथ दिनुपर्छ।
अब हजुर, तर राज्य पक्षबाट चाहिँ जसरी त्यहाँ सिडिओ साहब हुनुहुन्छ, एसपी साहबहरू हुनुहुन्छ होला, डिएसपी साहबहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ नउठ्ने कुरा उठिसके पछाडि होइन, नउठ्ने प्रश्न आइसके पछाडि अब दुवै पक्षलाई बोलाएर होइन, मिलाएर समन्वयकारी भूमिका निर्वाह गरेर मिलाउनु पर्नेमा त्यहाँनिर चाहिँ यसको सत्य तथ्य छानबिन हुनु पर्यो, न्याय पाउनु पर्यो भनेर आन्दोलन गर्नेहरूलाई नै धरपकड गर्न लागे। जसरी नागरिकताको विषयमा त प्रत्यक्ष रूपमा सिडिओ साहबै जोडिन्छ त्यहाँनिर त होइन, सिडिओले सिग्नेचर नगरिकन त्यो नागरिकता हुँदैन।
हो हो हो
अब आरोप चाहिँ जनप्रतिनिधिलाई लागे पनि त्यो अन्ततोगत त्यसको अन्तिम बिन्दु त सिडिओ साहब हुन्छ, सिग्नेचर त सिडिओ साहबले क्या या सहायक सिडिओले गर्ने हो, उही पर्ने हो।
हो हो उही पर्ने हो।
अब यस्तो आरोप लागेको बेलामा सत्य तथ्य छानबिन नगरिकन होइन, जुन आरोप लगाउने व्यक्तिलाई नबोलाइकन के हो त यो प्रमाण नमागिकन आन्दोलनकर्मीहरूलाई धरपकड गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, तपाईँ कसरी लिनुहुन्छ त?
यस्तो हो, यसलाई चाहिँ के भन्नुपर्छ, के सोच्नुपर्छ भन्दाखेरि उहाँहरूमाथि आरोप लाग्यो, यो समाजमा भइरहेको छ भने यसको कसरी अन्त गर्ने हो, यस्तो गर्नु हुँदैन भन्नतिर चाहिँ लाग्नुपर्छ। र जनताको समस्याहरू जुन समस्याहरू हुन्छ समाजको विकृति विसङ्गतिहरू, यो अन्त गर्ने काम भनेको त प्रशासनकै हो नि त। त्यो कारणले के हो भन्दाखेरि यसमा कसैले बोल्दैमा, कसैले भन्दैमा, यी व्यथिति विसङ्गतिको कुरा उठाउँदैमा यसलाई ठुलो कुरो बनाउनु पर्छ भन्ने चाहिँ होइन। उहाँहरूले यसको समस्याको समाधान कसरी गर्नुपर्छ भन्ने त्यता चाहिँ जानुपर्छ।
अब तपाईँहरूको पार्टी कहिले घोषणा हुन्छ त?
अब हामी 2-3 महिनाभित्रमै गर्छौँ,
तत्कालै भइहाल्छ।
तत्कालै गर्छौँ हामी।
अन्तिममा छु, अन्तिममा केही छ?
अन्तमा मैले के भन्छ, हेरिराख्नुभएका तपाईँहरूको च्यानललाई हेरिराख्नुभएका सम्पूर्ण लाई म के भन्छु भने तपाईँ हामी अब एउटा नयाँ युवाहरू नयाँ विचार नयाँ सोच लिएर अगाडि बढिरहेका छौँ। तपाईँहरूले साथ समर्थन सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, यति भन्न चाहेँ।
हस्, thank you यहाँलाई।
धन्यवाद, नमस्कार।